सम्पूर्ण साधक साधिकाज्यूहरू लगायत यस साधना केन्द्रमा उपस्थित भएर आज यो हरितालिका तीजको अवसरमा हाम्रो यो मिठो व्यञ्जनले आज हामी यो मिठो ध्वनिमा हामी नाच्यौँ गायौँ। सम्पूर्णलाई पालिकाको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि हामी सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र हाम्रो मितव्ययिता, हाम्रो यो मन भावनालाई जोड्ने यो हरितालिका तीजले अत्यन्तै महत्त्वपूर्ण समन्वयात्मक भावना जोड्नेछ भन्ने आशा राख्दै सम्पूर्णमा म शुभकामना दिन चाहन्छु। मलाई यहाँ भर्खरै बोल्ने भन्दाखेरि ठ्याक्कै मनले अनि परिकल्पना नगरेको हुँदा शब्दहरू पनि आइरहेका छैनन्, तैपनि म जानी नजानी बोल्न चाहेँ। र साँच्चै एउटा कर्मले नै हामीलाई एउटा भगवानको सत्यवाणी सुन्ने अवसर मिल्छ। म अघि हाम्रो यहाँ सञ्चालिका बहिनीले भन्नुभएको थियो, एउटा कर्मले नै हामीलाई एउटा महान सत्यवाणी सुन्ने यो हाम्रो अवसर मिल्छ। र मैले पनि केही सत्य कर्म गरेको भएरै होला, जहाँसम्म यो स्थानमा म हरेक समय आउन नपाए पनि मेरो मन तन यहीँ हुँदा हुँदै पनि म समय दिन सकेको छैन, यसमा म क्षमा गर्न चाहन्छु। र यो पवित्र भूमिमा यो स्थानमा टिक्न पाउँदा पनि मलाई गर्व लागेको छ। र आगामी दिनमा पनि यो कर्म, यो सत्यवाणी सुन्ने अवसर हाम्रो यो पयुवासीले मात्र नभएर समस्त राज्यमा हामीले यसलाई फैलाएर जानुपर्छ। गौतम बुद्धको कुरा गर्नुभएको थियो, मलाई अत्यन्तै खुसी लाग्यो। म गौतम बुद्ध यो धर्म संस्कारमा आबद्ध हुने महान गुरुहरूसँग म थाइल्यान्डको यो धम्मकाय भन्ने ठुलो एउटा धम्मकाय भन्ने त्यहाँ हाम्रो प्रवचन तालिम दिँदै थियो, त्यति बेला म त्यो ठाउँमा जाने अवसर मिलेको थियो। त्यो थाइल्यान्डमा एकजना यहाँ अघि हाम्रो आमा जस्तै एकजना बुढी आमा हुनुहुन्थ्यो, 84-85 वर्ष कति वर्ष हुनुहुन्थ्यो। उहाँले नेपालीमा उल्टा गर्न नसके पनि अर्कोजनाले हामीलाई नेपालीमा भन्नुभएको थियो। कुनै न कुनै दिनको हाम्रो एउटा पुण्य कर्मले आज हामी यसरी भेट हुन पाएका छौँ। हामी कुनै न कुनै नाता सम्बन्ध भएर आज हामी भेट हुन पाएका थियौँ। र हामीले एउटा शब्दले पनि कहीँ पुण्य कर्म गऱ्यो भने कसैलाई एउटा शब्दले राम्रो शिक्षा दियौँ भने मात्रै यस्तो भगवान्हरूको सत्यवाणी सुन्ने अवसर मिल्छ। त्यसैले नै हामी आज भेट हुन पाएका छौँ भन्नुभएको थियो। साँच्चै मलाई गर्व लाग्यो। उहाँसँग हामी यस्तो अङ्कलमाल गरेर फोटो खिचेको पनि छ। उहाँ आमाले आफ्नो हृदयबाट कुनै त झरेको थिएन होला, तर उहाँले दिएको त्यो आँसु साँच्चै आफ्नो कुनै न कुनै बेला हाम्रो उहाँको एउटा सम्बन्ध थियो होला जस्तै लाग्छ। उहाँले हामीलाई यस्तो वचन दिनुभएको थियो। र म यो धर्म संस्कार मलाई अत्यन्तै मनपर्ने। म सानैमा मेरो एउटा वातावरण या आफ्नो दुर्भाग्य भनौँ, बुवा गुमाएको हुँदाखेरि मलाई बाजे बजैले नै पालन पोषण गर्नुहुन्थ्यो। अनि त्यो बेला हाम्रो माटो खाल्टा खनेर अनि स्याउलामा माटोको खाल्टामा आगो बालेर अनि हरियो स्याउला राखेर अनि केरा पकाउने चलन। अनि त्यति बेलाको त्यो केराको स्वाद यति मिठो हुन्थ्यो। अनि बाजेहरूले बजैहरूले केरा र दुध खानुहुन्थ्यो। अनि उहाँहरूले दुध खाँदै गर्दा, केरा खाँदै गर्दा, हेर्नु न यो बुढाबुढीले यति मिठो केरा दुध आफूले मात्रै खाने, हामीलाई पनि खान दिए हुन्थ्यो नि भन्थ्यो। मैले उहाँहरूले आज एकादशी हो बाबु, तिमीहरू सानो छौ, अहिले यो फलाहार खाएर बस्न सक्दैनौ भन्नुहुन्थ्यो। म किन नसक्ने, म पनि सक्छु भनेर म लगभग 5-7 वर्षको उमेरदेखि नै मैले उहाँ बाजेहरूसँग एकादशीमा त्यो बेला जानेर हो या त्यो केरा र दुध खाने आशले हो म एकादशी व्रत, औँसी व्रत त्यसरी बस्ने गर्थेँ कि सायद त्यो एउटा आस्था र भगवान्ले म नजानेर त्यो कर्म गर्दा पनि होला आज समग्र पयुमा मलाई यस्तो गर्व लाग्छ। मेरो बुवा त मैले देख्न पाइनँ, अनि मेरै बुवाबाट दाजुभाइ दिदीबहिनी कोही नहुँदा पनि मलाई कहिलेकाहीँ कोही छैन जस्तो हुन्थ्यो भने आजभोलि मलाई जहाँ गयो दाजुभाइ जस्तो, जहाँ गयो आमा बुवा जस्तो, जहाँ गयो दिदीबहिनी जस्तो लाग्छ। आज मलाई एक्लो भएको महसुसै हुँदैन के। त्यही भएर मलाई यो धर्म संस्कारप्रति एकदम आस्था राख्ने मान्छे हो। र आज यहाँ एउटा स्थापना बनाउनु भएको छ, यसलाई अझै व्यवस्थित तरिकाले गर्नको लागि हाम्रो पयु गाउँपालिकाले हामीले जति गर्न सक्छौँ, हामी त्यहाँ रहन्जेल या त्यहाँबाट बाहिर हुँदा पनि यो संस्थालाई म सधैँ हृदयदेखि नै सम्मान गर्छु र मेरो मन तन हरेक समय मेरो यो कार्यक्रम सिद्धिएपछि म यही संस्थामा लागेर हिँड्नेछु भन्ने मेरो हृदयदेखि मैले यहाँहरूलाई वचन दिन नै चाहेँ। र मैले यहाँ अहिले धेरै कुरा भन्नुभन्दा नि अब बिहान म लगभग 10 बजे निस्केको, अहिलेसम्म अब घरमा छिरेको छैन। एउटा कार्यक्रम त्यहाँ माथि गएँ, त्यहाँदेखि फेरि यहाँ आउँदैछु। अहिले घरमा कहाँ छौ भन्नुभएको छ, म यहाँ छु भनेको उहाँ केही भन्नुभएको छैन। म यो ठाउँ छु भनेर भनेपछि मैले उहाँलाई जे हो त्यही सूचना दिएपछि मैले परिवारबाट पनि साथ सहयोग पाएको छु। आफू सत्य मार्ग सत्य कर्ममा हिँड्यो भने सायद सबैको साथ पाइने रहेछ भन्ने अनुभूति पनि छ। र मैले यहाँ जाँदा जाँदै के भन्न चाहेँ भने, मेरो स्वर त छैन होइन, सबैको।
नमस्ते सम्पूर्णजनामा, म सरिता, सधैँ शुभ र शुभ दिन आज पनि भन्न चाहन्छु। र यस पर्वत माता भनेर चिन्नुहुने सम्पूर्णजनालाई म के सुझाव दिन चाहन्छु भने पर्वत योग साधना केन्द्र युट्युब च्यानल भनेर सम्पूर्णजनाले हेरिरहनु भएको हुन्छ र त्यसबाट लाभ लिनुभएको सम्पूर्ण महादर्शकले यो पर्वत योग साधना केन्द्रलाई एकदम हृदय भावदेखि नै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने म आशा राखेकी छु। र हजुरहरूको थोरै थोरै लाइक, सेयर, कमेन्टले पनि म धेरै सेवक बन्ने मेरो जमर्को बढ्नेछ भन्दै हजुरहरूमाझ म यही अपिल गर्न चाहन्छु, पर्वत योग साधना केन्द्रलाई प्रेमपूर्वक लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जय मनोक्रान्ति, जय गुरुदेव।